आमा खण्डकाव्य लोकार्पण कार्यक्रम सम्पन्न। तरेली साहित्य प्रतिष्ठानको 135औं श्रृङ्खला अन्तर्गत प्रतिष्ठानका आजीवन सदस्य कवि भरतमणि ढुङ्गानाको दोस्रो कृति आमा खण्डकाव्य शुक्रबार कान्तिपुर एकाडेमी थलीमा लोकार्पण गरिएको छ। प्रतिष्ठानका अध्यक्ष रामेश्वर श्रेष्ठ शैलेन्द्रको सभापतित्व तथा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा साहित्यकार, शिक्षाविद, पत्रकार तथा साहित्यप्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न स्रष्टाहरूले रचना वाचन गरेका थिए भने कृतिमाथि साहित्यकारहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। समालोचक ज्ञाननिष्ठ ज्ञवालीले कृतिको समालोचना प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख उपेन्द्र कार्कीले तरेली साहित्य प्रतिष्ठानलाई साहित्य उत्थानका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कवि भरतमणि ढुङ्गानाले कृतिलाई आमाप्रतिको सम्मान र भावनाको अभिव्यक्तिका रूपमा प्रस्तुत गर्नुभएको थियो।